होइन, अल्मलिनु भएन नि त्यसरी।
भनेर म भनेको चाहिँ त्यही हो भनेर मेयर साहबले भन्नुभएको थियो। त्यो चाहिँ मैले याद गरिरहेको छु। त्यही भएर चाहिँ उहाँ साँच्ची नै एउटा हाम्रो लागि एउटा आशाको दियो हो।
सुन्दर र सबै फिनिसिङ गरेर अर्को पटक चाहिँ देशको प्रधानमन्त्री बन्नुमा चाहिँ जानुभयो भन्ने चाहिँ मेरो आशा छ है।
मङ्गलबारको दिन सधैँ चाहिँ हामी यो हाम्रो ग्रिन टीमा हामी उपस्थित भएका छौँ र यस उपस्थितिमा खास गरी चाहिँ सुम्निमा पारुहाङको र कोका खोलाको सहयोग आएको हुनाले आज मङ्गलबारको दिन 18 गते यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत सम्पूर्ण यहाँ पाहुनाहरूलाई म खोलाको सुक्खा डाइरेक्टर दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो, हजुर, सेवारो। र अहिले हाल यहाँ हाम्रो रोहित ज्यू मार्फतबाट पैसा आएको छ। यो चाहिँ तपाईँको युके बाट उहाँहरू अक्सफोर्ड केन्टमा बस्नुहुने र उहाँले चाहिँ धरान समाज युके फास्टनमा के अरे प्रतिबद्धता गर्नुभएको आएको छ। र म दाताहरूको नाम सरस्वती पढ्न चाहन्छु। आफैलाई धन्यवाद। दाता हुनुहुन्छ छोरी ज्वाइँ एक्स 2116 7216 W2, फेरि W2 भन्दा बिर्सेला, वारेन्ट अफसर दोस्रो भनेको। र बसन्त राणा र श्रीमती कुमारी राणा, उहाँहरूको ठेगाना मोरङ पत्री वार्ड नम्बर 1, हाल अक्सफोर्ड क्यान्टमा हुनुहुँदो रहेछ। सलाम छ मेरो। र उहाँहरूको बुवा स्वर्गीयको नाममा गर्नुभएको रहेछ। उहाँको नाम हो तुलबहादुर थापा मगर, तर उहाँ चाहिँ इटरी 17 र उहाँहरूले दिनुभएको डोनेसन 1,07,216 रुपियाँ मात्र। यो चाहिँ रिले धरान समाज युकेबाट भनेर उहाँहरूले पठाउनु भएको छ। जोरदार तालीको साथ सलाम सेवारो भन्न चाहन्छु हजुर।
अब म
ल म भन्छु, यसै गरी त्यस्तै दाताहरू आउनु भएको छ, तर यो दाता चाहिँ हाम्रो मिना सिंहले वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म फेरि पनि सेवारो भन्छु।
सेवारो, गुड मर्निङ सबैजनामा। हामी एकदमै हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको अभियान चाहिँ एकदमै चाहिँ फराकिलो बन्दै गइरहेको छ। अनि एक्लैले चाहिँ हामी यहाँ सम्भावना नभएकोले गर्दा पालै पालो गइरहेको छौँ। आदरणीय मामा दत्त लिम्बूले सुरु गर्नुभएको छ, अनि बाँकी चाहिँ मैले उहाँलाई सघाइरहेको छु। अनि सम्पूर्ण उपस्थित हुनुहुन्छ यहाँनिर सबैजनालाई एकमुष्ट सेवारो। हामी लामो कुराकानी नगरौँ। आज श्रमदानमा जानलाई सबैजना श्रमदाताहरू पनि उपस्थित भइसक्नु भएको छ होइन। हाम्रो एउटै उद्देश्य मात्रै छ यहाँ उभिनुको, सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि एउटै उद्देश्य लिएर उभिरहेका छौँ। म सरस्वती नामहरू पढ्न गइरहेको छु। हाम्रो यतापट्टि उभिनु भएको छ ब्रिटिस लाहुरे। अस्ति मेयर साहब उता जानु हुँदाखेरि चाहिँ अब यता भाइ चाहिँ क्रस भएर यता आउनु भएछ, त्यही भएर म चाहिँ यहाँ आएको बेला आज दिएर गइहाल्छु भनेर चाहिँ यहाँ नाम टिपाउनु भएको छ। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 14 बुइपा। कुमार राई चाहिँ हजुर होला, बुवा लाहुरे भाइको बुवा हुनुहुन्छ कुमार राई र आमा कुमारी राई यता हुनुहुन्छ। हजुरहरूलाई पनि सेवारो।
हजुरहरू दुईजना सँगै बस्नु।
माइला छोरा हुनुहुँदो रहेछ उहाँ चाहिँ सचिन राई। सचिन राईले यता सबैलाई सेवारो गरिदिनु त। सचिन राई उहाँको नम्बर रहेको छ 30252352 QGS होइन।
पल्टन नम्बर मार्फत सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि सहयोग 1,01,110 रुपियाँ पनि हो छ। अनि यो के अरे सहयोग लिएर आउनुहुने उपस्थिति चाहिँ हाम्रो केबी राई दाताको बाजे हुनुहुन्छ। उतापट्टि केबी सरले पनि यता सेवाहरू गरिदिनु होला। यसै गरी अघि मैले बुवाको नाम पढेँ रामकुमार राई, अनि आमाको नाम पढेँ कुमारी राई, र यसै गरी उपस्थित हुनुहुन्छ सुस्मिता राई दिदी, यता हुनुहुन्छ सुस्मिता राई, अनि लक्ष्मी राई फुपू, अनि मातृका राई कता हुनुहुन्छ? मातृका राई फुपाजु उता हुनुहुन्छ। सबैजना परिवार आएर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग ल्याउनु भएको छ। त्यो सहयोग चाहिँ आदरणीय मामा दत्त लिम्बूलाई चाहिँ सचिनले हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु म। बुवा मम्मीहरू
सबैले छुइदिनु हो नि, राम्रो कुरा हो नि त।
ताली ताली ताली। अनि अब दादाहरूको तर्फबाट कसले केही भन्नु, बुवाले भन्नुहुन्छ कि सचिनले भन्नुहुन्छ?
म भन्छु
होइन
पहिलो कुरा धेरै कुरा त छैन, आदरणीय मेयर साहब अनि उपस्थित हुनुभएको सबै आमा बुवा लगायत सम्पूर्णलाई सेवा हौवा सेवारो अनि नमस्कार। अरू केही होइन, हाम्रो मेयर साहबको बारेमा केही भन्न मन थियो। मेयर साहबले ऋषि धमलाको एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, म भनेको चाहिँ एउटा अँध्यारो कोठा छ, त्यो कोठामा सानो पलबाट एउटा सानो प्रकाश आइरहेको छ, म भनेको त्यो कोठामा बस्ने मान्छेहरूले चाहिँ त्यो प्रकाशलाई हेरिरहेको छ भनेर म भनेको चाहिँ त्यही हो भनेर मेयर साहबले भन्नुभएको थियो। त्यो चाहिँ मैले याद गरिरहेको छु। त्यही भएर चाहिँ उहाँ साँच्ची नै एउटा हाम्रो लागि एउटा आशाको दियो हो र हामी आशा गर्नेछौँ त्यो अँध्यारो कोठा एक दिन उज्यालो भएर जानेछ भन्दै हाम्रो सधैँभरि उहाँहरूलाई साथ र सहयोग त रहिरहनेछ। त्यसो भन्दै अर्को कुरा चाहिँ हामी हिजो फ्यामिली सिक्किममा गएको थियौँ। सिक्किममा चाहिँ हामीले माङखिम भन्ने किराँती एउटा मन्दिर हो, जहाँ चाहिँ हामीले चाहिँ गएर धेरै कुरा बुझ्ने मौका पायौँ, त्यहाँ गएर आफ्नो मन बिसाउने ठाउँ पायौँ। त्यस्तै गरी सुम्निमा पारुहाङ भन्ने बित्तिकै हाम्रो इतिहास, हाम्रो मुन्दुम, हाम्रो संस्कार र संस्कृति परम्परासँग जोडिएको कुरा हो। त्यसै गरी यहाँ जुन सुम्निमा पारुहाङ प्रति के अरे सुम्निमा पारुहाङको जुन प्रतिमा चाहिँ सिर्जना हुन लागेको छ, त्यो पनि एउटा ऐतिहासिक बनेर जानेछ भन्ने हामी आशा गर्दछौँ। त्यसो गर्दै तपाईँहरूको अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
कसैले छ
ओके, छैन त बोल्दैछु। धन्यवाद। यो जति पनि तपाईँहरू सुम्निमा पारुहाङको लागि डोनेसन लिएर आउनु भएको छ, उहाँहरूलाई मेरो तर्फ मुरी मुरी धन्यवाद सेवारो भन्न चाहन्छु। र तपाईँहरूलाई सदाभरि यो के अरे सुम्निमा पारुहाङले शिक्षा दियोस्, चेतना फैलाओस्। सबै हामी चेतना अलिकति कमजोरी छ हाम्रो, यो चेतना चाहिँ उच्च होस् भन्दै म सुम्निमा पारुहाङसँग प्रार्थना गर्छु र सुम्निमा पारुहाङको चिन्डे डाँडालाई एकचोटि सलाम पनि गर्छु, सेवारो पनि भन्न चाहन्छु। र हामी एकदमै छिटो छिटो सुम्निमा पारुहाङको लागि हामी बल गर्दैछौँ। तपाईँहरूको यो सरसहयोगले हामी बनाएर छाड्छौँ, गरेर छाड्छौँ भनेर हामी प्रतिबद्धता छ जुन हाम्रो मेयर साहबको, त्यो प्रतिबद्धतालाई हामी एकदमै काँधमा काँध हालेर र आर्थिकलाई एकदमै भनौँ चुस्त दुरुस्त र इमान्दारको साथमा चाहिँ हामी अगाडि बढ्छौँ। र देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्दैछु, चुस्त दुरुस्त ब्याङ्क एकाउन्टमा जो जसको नाम छ तपाईँहरूकै आफ्नो नाममा चाहिँ म ब्याङ्कमा हालेको हुन्छु। केही पर्यो भने तपाईँहरूले ब्याङ्कसँग भोलि खोज्नु सक्नुहुनेछ। यही नै छ मेरो प्रतिबद्धता। सेवा र भन्न चाहन्छु सबैलाई।
मेयर साहबले खदाले सम्मान गरेर धन्यवाद दिनुहुन्छ। खानेपानी पनि छ नि त। खानेपानी एकछिन पहिले
होइन, ठिकै छ अहिले बहिनी।
धन्यवाद छ। के गर्ने हौ, बडो के अरे Uma
ल सचिन, ल good luck, safe journey.
होइन, अल्मलिनु भएन नि त्यसरी।
धन्यवाद छ। होइन, पुगेको रहेछ त गाडी पुगेको रहेछ मैले भनेको ठाउँमा।
उता सीता म्याम आउनु न।
एकछिन उहाँलाई एकछिन
ल अब मैले बोल्ने पालो आयो। ल के
होइन, ए बोल्दा पानीको सहित एकैचोटि गर्नु न।
ओके ओके,
खोइ दिनेश दाइ
नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपस्थित सहयोगी ठुलो मन लिएर सहयोग गर्ने हाम्रो
अलिक साह्रो बोल्नुपर्छ होला।
सीता शेर्पाज्यू, सम्पूर्णलाई म दिनेश बान्ताको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज मिति 2081 सालको 8 महिनाको 18 गतेबाट मेयर साहबले मलाई कोका 2 खानेपानीको पाइप र पैसा कलेक्सन गर्नुमा मलाई जिम्मेवारी दिनुभएको छ। यसमा हजुरहरूलाई मैले सकेसम्म राम्रो चुस्त दुरुस्त यहाँहरूलाई देखाउनेछु, कोसिस गर्नेछु। सम्पूर्ण हजुरहरूको सहयोगको, सजेसनको, सल्लाहको सबैको म आशा पनि राखेको छु। र यहाँ आज हामीलाई सहयोग गर्ने काठमाडौँ निवासी समाजसेवी सीता शेर्पाज्यूले हामीलाई कोका 2को लागि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो पैसा चाहिँ मेयर साहबको निर्देशन अनुसार कहाँ राख्ने के गर्ने उहाँको निर्देशन म राख्नेछु र हिसाब चाहिँ मैले चुस्त दुरुस्त देखाउने कोसिस यहाँहरूप्रति सदा प्रतिबद्धता राख्न चाहन्छु। यति नै हो मेरो यहाँहरूप्रति। धन्यवाद।
पैसा चाहिँ कति भन्नु न नि।
10,000 भने त मैले 10,000 भनिसकेँ, रेकर्ड भइसकेको छ।
ए हो,
म अब
कता दिने पैसा चाहिँ
होइन उहाँलाई
उता त छुनै हुन्न, उहाँलाई छुनै हुन्न।
उता त चाहिँ सुम्निमा पारुहाङको, अब यता चाहिँ हाम्रो कोका आएको। म त्यो पैसा गर्नु आउँदैन, चिन्दिनँ र के गर्ने।
त्यो 5
अनि म बोल्छु होला होइन,
नमस्ते सबैजनालाई र मेयर साहब यहाँ सबैजनालाई, यहाँ उपस्थिति हुनुभएको सबैजनालाई नमस्कार छ। अब मैले यहाँ धरानको बारेमा बोल्नु पर्दाखेरि एकदम धरानले चाहिँ एकदम सही र सत्य मेयर साहब पाउनु भएको छ। एकदम हजुरहरूको एउटा भनौँ न उज्यालोको ज्योति पाउनु भएको छ। योभन्दा खुसीको कुरो अर्को के नै हुनसक्छ र होइन। अब मेयर साहबले चाहिँ अब आउँदो कार्यकालहरूमा पनि आउँदो 84मा पनि यसै गरेर अगाडि बढेर एकचोटि धरानलाई फेरि दिनुपर्छ।
दुःख दिनु र मैले अहिलेसम्म दुःख दिइरहेको छु।
यही ठाउँमा फेरि पनि एकपटक हजुरले गरेर चाहिँ धरानलाई जति बाँकी भएको कामहरू एकदम सुन्दर र सबै फिनिसिङ गरेर अर्को पटक चाहिँ देशको प्रधानमन्त्री बन्नुमा चाहिँ जानुभयो भन्ने चाहिँ मेरो आशा छ है। अब अरू त के नै भन्नु र है, अब सबै कुरा यत्रो छ्याङ्ग देखिराखेको छ।
होइन, हिँडिसक्यौँ हामी त, सुरु गरौँ।
खुसी लाग्यो मलाई यहाँ धरानमा आएर चाहिँ मैले पनि केही सहयोग गर्नु पाउँदा र त हजुरहरूसँग साथमा साथ मिलाएर एक दिन भए नि श्रमदान गर्नु पाउँदाखेरि धेरै खुसी लागेको छ। यति भन्दै मेरो दुई शब्द यति भन्न चाहन्छु। धन्यवाद सबैजनालाई।
ल, अब मैले अलिकति बोलेँ है त। धन्यवाद छ, नमस्कार सबैजना सहयोग लिएर आउनुहुने हाम्रा दाजु भाइ, नानीहरू, दिदीहरू सबैजनालाई।
समातिनु यो फोन समातिनु।
के अरे हामीले कामहरू दुई चारवटा गर्दैछौँ, त्यसमा सबैजनाले मिलेर गरौँ भन्ने हाम्रो आह्वान छ र हामी मिलेर काम गरी पनि राखेका छौँ थुप्रै। त्यसमध्येको एउटा ठुलो काम चाहिँ यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नु हो। यो कामले चाहिँ हामी सबैलाई जोडिराखेको कुरा छ र हामी सबै जोडिन पाउँदाखेरि होइन, काम गर्नका लागि जोडिन पाउँदाखेरि अत्यन्त खुसी पनि छु म। यहाँहरू विभिन्न ठाउँ कहाँबाट आउनुभएको हो? खोटाङबाट। हेर्नु त, यति टाढोबाट। म नि जन्मस्थल मेरो खोटाङ नै हो। खोटाङ खारदम्सा भन्थ्यो पहिला चाहिँ, माथि चोखाने भन्छ, माथि कुनामा जन्मेको मान्छे। हुन त पानीको मूल कुनामै हुन्छ भन्छ होइन, त्यस्तै होला। एउटा सानो खोल्सा है, एउटा सानो खोल्साको रूपमा त्यहाँ छ हाम्रो गाउँ, त्यस्तै गाउँमा जन्मियो र यहाँ छु। तपाईँहरू त्यहीँबाट आउनु भएको रहेछ, खुसी लाग्यो। र यहाँ हामी विभिन्न ठाउँका मान्छेहरू भेला हुन्छौँ र काम गरौँ भन्ने एउटा आह्वान जुन हाम्रो छ, त्यो आह्वान अनुसार चाहिँ हामीले काम गरी पनि राखेका छौँ।
र यहाँहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै खुसी छु म व्यक्त गर्न चाहन्छु। खुसी यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबै मिलेर देशलाई उठाउनुपर्छ भन्छु म त होइन, किनभने हामी सबैको हो यो देश। अनि एकजनाले मात्रै बनाओस् उसले खुसी गरोस् भन्नु पनि हुँदैन, त्यसले के गर्छ म हेर्नु पर्यो भन्नु पनि हुँदैन, त्यसले गर्दै गरेको काम चाहिँ म चाहिँ त्यसरी विरोध गर्छु पनि भन्नु हुँदैन होइन। सबैजना म चाहिँ त्यो भन्न चाहन्छु मिडिया मार्फत हामी सबैले एकले अर्कालाई सहयोग गर्दै गयौँ भने पक्कै पनि राम्रो समाजको निर्माण पनि हुन्छ। हामी चाहिँ धरानमा समाज पनि निर्माण गर्छौँ कि यो एउटा समाजको निर्माण गर्ने अवस्था हो। यहाँ विभिन्न कामहरूबाट हामी मान्छेलाई जोड्छौँ। कुरा सुन्नका लागि कोही पनि मान्छे आउँदैन, अहिले फुर्सदै छैन। त्यसले गर्दाखेरि काम गर्ने हो भने चाहिँ मान्छेहरूले सहयोग गर्दै आउनु हुँदो रहेछ भन्ने कुरा हामीले थुप्रैचोटि प्रमाणित गरिसकेका छौँ। र त्यस्तै एउटा यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने एउटा काम पनि हो हाम्रो। र त्यसमा हामीले चाहिँ थुप्रै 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 दाताहरूलाई चाहिँ नि सहयोगको लागि चाहिँ नि धन्यवाद दिनुपर्छ। देश विदेशबाट सहयोग गर्नुभएको छ र यहाँहरूले पनि सहयोग गरेर चाहिँ नि हामीलाई गुण लगाउनु भयो होइन, आफ्नो कर्तव्य पनि म के अरे वहन गर्नुभयो भनौँ न, भूमिका यहाँहरूले निर्वाह गर्नुभयो, खुसी लाग्छ। अब यसरी नै जुटिरहौँ होइन, विभिन्न ठाउँमा काम गर्दै जुटिरहौँ र बिहानै उठिरहौँ होइन, बिहानै उठेर जुटी पनि रहौँ। अब थुप्रै मानिसहरू मसँग रिसाउँछन् पनि, थुप्रै रिसाउँछन्। अब रिसाउनेहरूलाई पनि धन्यवादै भन्छु म त होइन, के गर्नु त अब है, उहाँहरू रिसाउँदा म पनि रिसाउनु मिल्दैन। रिसाइयो भने चाहिँ मान्छेको के हुँदो रहेछ भने त्यो सृजनात्मक क्षमता, त्यो खुबी चाहिँ हराएर जाँदो रहेछ कि, रिस मात्रै उठ्दो रहेछ। अनि भन्दै गएपछि अनुहार पनि चाउरिँदो रहेछ। म चाहिँ ह्यान्डसम किन यस्तो भएको भन्दाखेरि म रिसाउँदिनँ क्या होइन, ह्यान्डसम छु नि त, छुइनँ है, दिनको सूर्य जस्तै छु नि, छुइनँ, हाँसिरहन्छु हँसाइरहन्छु जहाँ पनि होइन। गाह्रो कामलाई पनि हाँसेर सजिलो तरिकाले गर्छौँ हामी है। त्यो पोजिटिभ ऊर्जा हामीमा हुनुपर्छ। म सबैलाई भन्न चाहन्छु नरिसाउँ है, मिडिया मार्फत भन्न चाहन्छु, यहाँ आउने त के रिसाउनुहुन्थ्यो र, मिडिया मार्फत भन्न चाहन्छु नरिसाउँ होइन। हर्क साम्पाङले बनाउँछ भने बनाउनु दिउँ उसलाई क्या देश, अरू कोही कुनै साम्पाङ कुनै कसैले के जुन जेसुकैले बनाओस्, देश बन्यो भने भइगयो मेरो लागि चाहिँ होइन र। त्यो चिज हो, अब्जेक्टिभ हुनुपर्छ, सब्जेक्टिभ होइन। त्यसले गर्दाखेरि कसले भन्दा पनि के भन्ने कुरामा हामी चाहिँ नि फोकस हौँ, त्यो भन्न चाहन्छु। र हामीले यो बनाउँदै गरेको कुरा चाहिँ देशकै एउटा सम्पत्तिको रूपमा रहन्छ पछि गएर, त्यो चिज हो। र हाम्रो यता हाम्रो म्याम, हाम्रो उहाँले पानीको लागि पनि सहयोग गर्नुभएको छ, धन्यवाद छ। पानी ल्याउँदैछौँ उता, कोका खोलाको खाने पानी पहिला ल्याइसकेकै हो, त्यही बाटोबाट हामीले दोस्रो पाइप जोड्दैछौँ। कोका खाने पानी श्रम आयोजना भन्छु म, श्रम आयोजना 2 को लागि पाइप तान्नको लागि जानुलाई यहाँ तयार तयार भइरहेको अवस्था हो। हामी चाहिँ त्यस्तो छ। र त्यहाँ भिरमा पाइप तान्छौँ हामी, भिर भिर छ अलिअलि, सजिलै छ तर होइन, सजिलै छ, सजिलो छ, सजिलो छ।
एकदम नै रहेछ।
अप्ठ्यारो त म केही पनि अप्ठ्यारो भन्दिनँ है। त्यसले गर्दाखेरि त्यो सजिलो काम गर्न अब जानु आँट्दै गरेको अवस्था हो। त्यसले गर्दाखेरि अब सबैलाई मिडिया मार्फत भन्न चाहन्छु, धरानमा बस्नुहुन्छ भने तपाईँहरूले खाने पानी मैले ल्याउँदैछु, मेरो अगुवाईमा आउँदैछ, सहयोग गर्नुहोस् होइन। घरको एउटा एउटा पाइप सहयोग गर्दा पनि हुन्छ होइन। अनि त्यो पाइप लिएर फेरि आफै तान्नु पनि पर्छ, त्यो पाइप त्यसै त्यहाँ जाँदैन। पाइप तान्नु पनि आउनु होला धरानमा बस्नेहरू चाहिँ है। अब धरान बाहिरकोहरू त अप्सनल हो, आउँदा पनि भयो नआउँदा पनि भयो। धरानमा बस्नेहरू चाहिँ आउनुपर्छ भन्छु म चाहिँ, किनभने पाप पनि लाग्छ कि होइन। म जस्तो नगर प्रमुख अब तपाईँहरूले बार बार पाउनुहुन्न होला, अर्कोचोटि म उठ्छु पनि उठ्दिनँ पनि होइन। म त मुढी मान्छे छु, नउठ्न पनि सक्छु,
त्यस्तो गर्नु भएन है हजुर।
उठे पनि कहाँ उठ्छु है। त्यस्तो चिज हो, त्यस्तो चिज हो। त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु है। यहाँहरू सम्पूर्णको शुभ दिन को कामना गर्छु, सुस्वास्थ्य र दीर्घायु सफलताको कामना गर्न चाहन्छु। नमस्कार, यति भन्ने है त।
एक फोटो।
फोटो खिच्नुपर्छ।